शिर नाश भए वातावरण हुन्न ठाडो शिर, नाश भए वातावरण हुन्न ठाडो शिर। धन्यवाद उद्घोषकज्यू, मञ्चमा आसीन सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष निर्णय गर्नका लागि एक हातमा कापी र अर्को हातमा कलम लिएर नितम तयार भएर रहनुभएका निर्णायक मण्डलका सदस्यज्यूहरू, विजयको रातो टिका र गलामा विजयको माला पहिरन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मकुण्डनगर माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र हिमशेखर तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन साथै नमस्कार। आज मिति 2082 साल जेठको महिना 9 गतेका दिन विद्यालयको शुक्रबारीय कार्यक्रम अन्तर्गत इको क्लबको सहायतामा आयोजित यस वक्तृत्व कलाकार प्रतियोगितामा भाग लिन पाउँदा आफूलाई आफूले निकै भाग्यशाली महसुस गरिरहेको छु र आयोजक समूहप्रति आफ्नो हार्दिक आभार प्रकट गर्दछु। आजको यस वक्तृत्वको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिका। सामान्यतः पृथ्वीको वायुमण्डलीय आवरणलाई नै वातावरण भनिन्छ। वातावरण वायुले ढाकेको पृथ्वीको सम्पूर्ण भूभाग, वायुमण्डलीय आवरण र सजीव र निर्जीव वस्तुहरूको सम्मेलन नै वातावरण हो। वातावरणमा ढुङ्गा, माटो, पानी, वनस्पति, जीव जनावर साथै हामी मानिसहरू पनि पर्ने गर्दछौँ। वातावरण हाम्रो जननी हो। वातावरणमा नै हाम्रो अन्त्य र सुरुवात हुने गर्दछ। वातावरणमा मानिस जन्मन्छ, हुर्कन्छ र मर्ने गर्दछ भने विद्यार्थी एउटा काँचो माटो हो, जसलाई जस्तो शिक्षा दीक्षा रूप दियो त्यो त्यस्तै बन्छ। विद्यार्थीहरू भविष्यका कर्णधारहरू पनि हुन्। विद्यार्थीहरूको ऊर्जा, जोस, जागर र सृजनात्मकतालाई सही दिशा दिन सकियो भने, उनीहरूलाई वातावरण संरक्षणमा सही असल नेतृत्व गर्न सकियो भने, उनीहरूलाई वातावरण संरक्षणलाई सन्तुलित गरी विश्व विकासमा पनि ठुलो भूमिका निर्वाह गर्नेछन् र प्रभावकारी रूपमा कार्य गर्दै जानेछन् भनी हामी निर्धक्क छौँ। वातावरण संरक्षण निर्णायक मण्डलज्यू, वातावरण संरक्षण हामी सबै मानिसहरूको साझा दायित्व हो। वातावरण संरक्षणमा विद्यार्थीले मात्र कार्य गरेर हुँदैन, यसमा हामी सबै मिलेर एकजुट भएर लाग्नुपर्दछ। नेपालको भारतको वर्तमान संविधान 2072को भाग 3को धारा नम्बर 30मा स्वच्छ वातावरण सम्बन्धी हक भनेर उल्लेख गरिएको छ भने विश्वले जुन 5मा वातावरण दिवस भनी मनाइरहेको छ। यो मनाइएको किन, यो धारामा उल्लेख गरिएको किन? वातावरणलाई संरक्षण गरी वातावरणलाई हामीले जोगाउनुपर्छ। वातावरणमा हाम्रो सुरुवात भएको छ र त्यही वातावरणमा नै हाम्रो अन्त्य हुन्छ भनी मानिसहरूलाई सचेत गर्न यो राखिएको हो र मलाई।